मेरो युट्युबमा हुने मेरा साथीभाइ, मेरा आफन्तहरूमा सबैमा मेरो नमस्ते। आज एउटा इम्पोर्टेन्ट मेसेजहरू तपाईको सामु लिन गइरहेको छु। जुन कुरा आज केही समय अगाडि, केही हप्ता अगाडि जुन अनि यो अनलाइन बिजनेसले गर्दा धेरै कुराहरू नेपालीहरूले धेरैले गुमाउनु परेको छ। आफूले कमाएको पैसाहरू अनि करोडौँ रुपियाँहरू लुटाइरहेका छन्। आजको समय एउटा कम्प्युटराइजको समय भनिन्छ अनि आजभोलि अनलाइनको समयमा अनलाइनबाट कसरी मानिसहरू ठगिरहेका छन्, अनलाइनबाट कसरी मानिसहरू फसिरहेका छन्। पहिलाको समयमा चाहिँ मान्छे गुन्डाहरूले एउटा पेस्तोल देखाएर अनि कानमा मुन्द्रा लगाएर हातमा औँठी ठुल्ठुला लगाएर अनि मान्छेहरूलाई लुट्ने गर्थे भने आजभोलि अनलाइनमा मान्छेहरूलाई अनि लुट्ने गरिरहेको छ। विभिन्न किसिमका अनलाइनका बिजनेसहरू देखा पर्छ अनि त्यसबाट मान्छेहरू धेरै ठगिरहेका छन्। नेपालमा अहिले मलेसियामा आधाभन्दा आधा जुन अहिले सिएफजी अनि टिएफसी भन्ने गेमहरूले गर्दा चाहिँ मान्छेहरू धेरै रुने अवस्थामा छ, धेरै बिचल्लीको अवस्थामा छ, धेरै लाखौँ करोडौँ रुपियाँहरू गुमाइरहेका छन्। अनि यस्तैमा म तपाईँलाई एउटा फोटोहरू अनि सिएफजीको अनि टिएफसीको फोटोहरू म तपाईँलाई देखाउने छु। यसरी नै जति पनि मलेसियामा भएका मान्छेहरूले जुन रुवाबासी भएको छ, जुन कठिन अवस्थामा छ, म चाहन्न कि नेपालमा विभिन्न विश्वका विभिन्न देशहरूमा फेरि अहिले आजभोलि यस्तै गरी नै अनि यो विभिन्न किसिमको अनि अनलाइन बिजनेस चलिरहेको छ। हामी आफूमा सतर्क हौँ, आफूले कमाएको पैसा व्यर्थमा जान नदिउँ, आफ्नो मेहनतको कमाइलाई चाहिँ हामी सुरक्षित राख्न सकौँ भन्ने एउटा मेसेजहरूलाई दिन चाहन्छु। यस्ता प्रोग्रामहरू केही समयको लागि मात्रै हुन्छ, बढीमा बढी एक महिना डेढ महिनाको अवधिमा। यदि तपाईँले पैसा लगाउनु भयो, सुरुमा तपाईँलाई भरोसा दिलाउँछ, कसरी विथड्र गर्ने, कसरी पैसा लगानी गर्ने भन्ने कुराहरू सबै सिकाउँछ। सुरुमा तपाईँलाई धेरै लगानी, तपाईँले 500 रुपियाँको यदि लगानी गर्नुभयो भने तपाईँलाई एक हप्तामा त्यसको डबल पनि देखाउँछ। तर विथड्र गर्ने बेलामा, भोलि निकाल्ने बेलामा चाहिँ तपाईँको समस्या आइपर्छ। त्यसले गर्दा तपाईँको पैसाहरू सबै खेर जाने अवस्था हुन्छ। यस्तो अनलाइन बिजनेसले गर्दा आजभोलि धेरै मान्छेहरूलाई सुसाइड हान्ने अवस्थाहरू पनि आइरहेको छ। धेरै लाखौँ करोडौँहरू एकैजनाले लगाउने गर्छन् अनि आफ्नो घरमा पैसा नपठाई नपठाई यहाँ लगाउने गर्छन् र भोलि केही समयको लागि मात्रै हुन्छ, एक महिना अनि 2 महिनाको समय हुन्छ। त्यसमा अनि यदि तपाईँ लगाउनु भयो भने भोलि त्यो गेमहरू बन्द भयो भने तपाईँको लगाएको पैसाहरू सबै खेर जान्छ। तपाईँले कुनै किसिमको प्रहरी चौकीमा केस पनि गर्न सक्नु हुँदैन, अदालतमा गएर पनि केस गर्न मिल्दैन, किनभने यो इलिगल व्यवस्था हो। इलिगलमा तपाईँले कुनै पनि किसिमको केसहरू गर्न पाउनु हुँदैन। नेपालमा मलेसियामा मात्र नभएर तपाईँको कतार, दुबई अनि साउदी अनि बहराइन धेरै ठाउँहरूमा यस्तो अहिले फैलिरहेको छ। अनि हामी एकअर्कामा, हामी आफूमा सतर्क हौँ र यस्तो कुराहरूबाट चाहिँ वञ्चित हौँ। पैसा पठाएर आफ्नो परिवारहरूलाई सुरक्षित राख्नेतिर हामी चाहिँ सतर्क अपनाउँ। तपाईँले गुगल साइटमा गएर तपाईँले यदि चेक गर्नुभयो भने त्यसको सुरुमा सबै किसिमको डिटेल देखाउँछ, यति प्रोफिट देखाउँछ, यति लस भन्ने कुरो त देखाउँदै देखाउँदै उनले प्रोफिटको मात्रै देखाउने गर्छ। तपाईँको लगानी गर्नुभयो, यति लगानीको यति हुन्छ, 500 लगानी गरेपछि एक हप्ता डबल देखाउँछ भन्ने कुराहरू सबै कुरा देखाउँछ। त्यसमा नेगेटिभ भन्ने कुराहरू केही पनि देखाउँदैन, सबै पोजिटिभ कुराहरू मात्रै देखाउँछ। र हामीले सोध्नुपर्ने यस्तो अवस्था हुन्छ कि यो कति समयको लागि, यो के को लागि हो, कसरी कमाउने, कसरी विथड्र गर्ने भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। अब तपाईँले हेर्दै जानुहोस् भने तपाईँलाई एक हप्तामा उसले डबलको पैसा, जस्तै तपाईँले 500 लगाउनु भयो भने तपाईँलाई एक हप्ताभित्र डबलको देखाउँछ, तर विथड्र गर्ने बेलामा कुनै समस्याहरू देखाउँछ। अनि त्यसपछि तपाईँको एक हप्तापछि तपाईँको विथड्र गर्नु पऱ्यो भने त्यो कम्पनीले बन्द हुने यस्ता आउँछ। त्यही भएर मान्छेहरूले आजभोलि मैले धेरै न्युजहरू हेर्छु, धेरै टिकटकमा भिडियोहरू देख्छु, एकै मान्छेले 40,000 रिङ्गेटहरू लगाएको छ होइन। अब 40,000 रिङ्गेट लगाएर भोलि बन्द अवस्थामा आयो भने मेरो सुझाव के छ भने मेरा साथीभाइहरू, अब अहिले जुन मान्छे लाग्नु भएको छैन होइन, तपाईँलाई कुनै किसिमको यस्तो प्रस्तावहरू आयो भने सिधै रिजेक्ट गर्नुहोला। यसमा राम्रो पक्षहरू केही पनि छैन। तपाईँ नाङ्गिने अवस्था आउँछ। तपाईँको कतारमा, साउदीमा, जुनसुकै नेपालभन्दा बाहिरको हुनुहुन्छ भने तपाईँले यसबाट रिजेक्ट गर्नुहोस्, यस्ता अनलाइन बिजनेसबाट लाग्नबाट वञ्चित हुनुहोस्। र अहिले नेपालमा पनि धेरै फस्टाइरहेको छ अरे यो अनलाइन बिजनेसहरू।
अनि त्यही भएर चाहिँ यसबाट नलाग्न नै मेरो सुझाव अनि सल्लाह छ। मैले एउटा साथीसँग सोधेको सिएफजीको बारेमा मैले एउटा सानो क्लिप बनाएको थिएँ, त्यसमा म प्रस्तुत गर्नेछु, हेर्नु।
हजुर नमस्ते। हजुर
नमस्ते नमस्ते।
अनि आजभोलिको एकदम नयाँ न्युज, नयाँ कुरा त सुन्नुभयो होला। जी र टिएफसीको बारेमा त केही कुराहरू तपाईँलाई थाहा होला नि?
सिएफजी र टिएफजी को बारेमा मलाई खास त थाहा त छ होइन, तर हामीले यसरी मेहनत गरेको पैसा हामीले दुई चार पैसा अलिकति ज्यादा होला आउला र अलिकति घर पठाउँला, अलिअलि यहीँ रासन खर्च होला भनेर लगानी लगाएको। अब सिएफजीले पनि बनाल्यो, टिएफजीले पनि बनाल्यो, पैसा पनि धेरै धेरै दिइहाल्यो होइन। के गर्ने, बाध्यताले फेरि अब आउँछ कि भनेर आइसक्रिम मिलाउँदैछु म अहिले।
नै केही कुरा त हजुरलाई थाहा होला, तपाईँले खेल्नु भएको छ टिएफसी?
म खेलेको हो। मैले अब पहिलो महिनामा लगभग तपाईँको पहिलो महिनामा मैले 200 रुपियाँ हालेँ। त्यसपछि क्रमशः अब बढ्दै गयो, पैसा बढ्दै गयो, मेरो मनमा पनि अलिकति हौसला बढ्यो। दोस्रो महिनामा 2000 हालेँ। दोस्रो महिनामा 2000 हालेपछि झन् राम्रो भयो, कमाइ राम्रो होला जस्तो लागेर मैले 2 महिनाको स्यालेरी 6000 रुपियाँ एकैचोटि हालेँ। यही महिनामा 2000 6000 हालेको दोस्रो दिनै बन्द भन्ने कुरा सुन्यो। सुनेपछि रोएर पनि नमिल्ने, ढोएर पनि नजाने, म त के गरौँ के गरौँ भन्ने भएको छ।
कम्पनीहरू भाग्यो रे, टिएफसी सिएफजी दुइटै दुइटै भाग्यो रे। अनि अब तपाईँलाई कस्तो भइरहेको छ? यत्रो पैसा तपाईँको पैसा मेहनतको पैसा खेर गयो होइन, फोकटमा गयो, अब के छ त, के भन्नु छ तपाईँले यसबारेमा?
अब भाग्यो त भाग्यो त भागिगयो होइन। यो विषयमा अब बोलेर रोएर कराएर नाना थरी फोटो ग्रुपमा हालेर फाइदा त छैन होइन। त्यही पनि भाग्यो, अब उसले राम्रोसँग कमाओस्, दुई चार रुपियाँ होला भनेर लगाएका अब दुनियाँका आँसु त उसलाई लाग्ला नै। म जस्तै कतिका पैसा डुब्यो, कतिका पैसा डुबे।
त्यही सुन्दैमा छु मलेसियामा मात्रै नेपालीहरूको मात्रै कति करोड रुपियाँ चाहिँ गएको छ भनेर सुनेँ के। यो कुरा अब मभन्दा हजुरलाई थाहा होला, हजुरले यत्रो पैसा लगानी गर्नुभएको रहेछ दुई चार पैसा कमाउनको लागि।
हजुर,
के कुरा यो सत्य कुरा नै हो त यो?
सत्य कुरा यही हो। अब जसको जति गए पनि घरमा बुढी औँठाको छापसम्म लगाएको त अब जग्गाको ठेगान हुन्न। अनलाइन सिस्टम र मुट्नु र यो यसमा पैसा हाल्नु एउटै एउटै हो।
ए ल ल
धन्यवाद।
ल, मेरो यो भिडियो तपाईँलाई मन परेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न चाहिँ कहिले नबिर्सनुहोस्।